नमस्कार साथीहरू, मेरो भ्लगमा तपाईहरुलाई झोरले अनि स्वागत गर्दछु। म आज तपाईहरुलाई यहाँ मेरो डल्ले खुर्सानीमा एकदमै लाई किरा लागेको अवस्थामा चाहिँ अब बिषादी नहालिकन हैन यसको उपचार गर्नेतिर लागिरहेको। म चाहिँ अहिले लमजुङको डाँडामा बगाले गाउँ भन्ने ठाउँमा छु। मौसम एकदम हुस्सो लागेको, पानी परिरहेको अवस्था छ गाइस। हेर्नुस्, पुरै अँधेरो, पुरै पानी परिरहेको अवस्था छ गाइस मौसम। अब यसमा चाहिँ धेरैभन्दा धेरै लाई किरा लागेको अवस्था छ यो डल्ले किरामा। अब यसमा चाहिँ अब लाई किरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ त हैन? अब हाम्रो तराईतिर त प्रशस्त मात्रामा बिषादी प्रयोग गरेर यो लाई किरा व्यवस्थापन गर्ने चलन छ। अनि खेती किसानमा पनि बिषादीको धेरै प्रयोग गरेको पाइन्छ क्या। अब हामीलाई अब यो किराहरूमा पनि अब विभिन्न जातका किराहरू हुन्छन् के। अब जस्तै हाम्रो अब किराहरूमा नि अब मित्रजीव भन्ने किराहरू हुन्छ, शत्रुजीव भन्ने किरा हुन्छ। अब जस्तै मित्रजीवहरूमा कमिला, अब कमिलाले अब जस्तै यहाँ तपाईहरुले यहाँ देख्नु भएको छ, यहाँ सानो कमिला त्यो लाई चाहिँ टिपिरहेको अवस्थामा हेर्न पाइन्छ हामीले। कमिला हिँडिरहेको छ नि, यो सबै लाई किरा लिएर हिँडिरहेको अवस्था छ कमिलाहरूले। अब हामीले विषादीको प्रयोग नगरिकन अब हाम्रो मित्रजीव किराहरू गाइने किरा, नमस्ते किरा अनि खपटे पोथी किरा, खपटे अब हामीले अब त्यो खपटे किराको चाहिँ शरीरमा 5वटा थोप्ला हुन्छ भने त्यसमा चाहिँ हामीले यो चाहिँ मित्रजीव हो भनेर जान्न सकिन्छ, बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो मित्रजीव हो भन्ने भन्न सकिन्छ। अब मैले चाहिँ अब यसमा धेरै मात्रामा लाई लागेको कारणले अब कमिलालाई बारीबाट प्लास्टिकमा हालेर माटै सहितै बोकेर यसमा चाहिँ यो डल्ले खुर्सानीमा लागेको। जस्तै यहाँ ढुसी लागेको अवस्था छ। यसमा ढुसीमा चाहिँ अब हामीले ढुसी व्यवस्थापन गर्नलाई चाहिँ हामीले अब के गर्दा राम्रो हुन्छ भनेर अब भन्दाखेरि ढुसीमा चाहिँ यो सरफ पानी घोलेर हामीले ढुसीको व्यवस्थापन गर्न सकिन्छ साथीहरू। यी टमाटरमा ढुसी लाग्यो भने हामीले अब लाउन सकिन्छ, सरफ पानी घोलेर हाल्न सकिन्छ। त्यसैले गाइजहरू हामीले अब विषादीहरूको प्रयोग नगरिकन मित्रजीवलाई संरक्षण गरेर हामीले खेती गर्दाखेरि उपयुक्त होला जस्तो लाग्यो। अब यो रोग किराहरूलाई व्यवस्थापन गर्नलाई हामीले विभिन्न तरिकाबाट व्यवस्थापन गर्न सकिन्छ विषादी नहालिकन। अब कानुनी तरिकाबाट पनि व्यवस्थापन गर्न सकिन्छ। अब नयाँ ठाउँबाट आएको तरकारीहरूलाई अब क्वारेन्टाइनमा राखेर हामीले रोगहरूको व्यवस्थापन गर्न सकिन्छ भने अर्कोमा चाहिँ यान्त्रिक विधिबाट विभिन्न औजारहरू बनाएर, चिम्टाहरू बनाएर किराहरू टिपेर व्यवस्थापन गर्न सकिन्छ।
अनि अर्को चाहिँ अब भौतिक विधिबाट पनि हामीले यो लाई किराहरू, हाम्रो शत्रुजीव किराहरूलाई टिपेर, हातले किल्चेर मारेर पनि व्यवस्थापन गर्न सकिन्छ। अनि जैविक विधिबाट अब लेडी बर्ड्सहरूको प्रयोग गरेर पोथी खपटे भन्ने हुन्छ, शरीरमा चाहिँ 5वटा थोप्ला हुन्छ, त्यसलाई हाम्रो मित्र जीवै मानिन्छ। त्यो नै प्रयोग गरेर किराको व्यवस्थापन गर्न सकिन्छ। आइपिएम विधिबाट पनि हामीले अब किराहरू व्यवस्थापन गर्न सकिन्छ, रोग किराहरू। आइपिएम विधि भनेको चाहिँ खेती प्रणालीहरू घुम्ती खेती, एक ठाउँ अब एकचोटि खेती गरेको, अब यो घुम्ती खेती विधि भनेको चाहिँ मकै लगाइसकेपछि अर्को बाजी तोरी लाउने, अनि फेरि अर्को लाउँदाखेरि बदाम खेती लाउने, यसरी चाहिँ घुम्ती विधिबाट प्रयोग गर्न सकिन्छ। यो आइपिएम विधिबाट पनि व्यवस्थापन गर्न सकिन्छ। अर्को अब रासायनिक विधिबाट पनि हामीले अब रासायनिक विधि अब रोग किरा व्यवस्थापनै गर्नु नसक्ने अवस्थामा महामारीको रूपमा लिन थाल्यो भने चाहिँ हामीले रासायनिक विधिबाट शत्रुजीवहरूको व्यवस्थापन गर्न सकिन्छ। त्यसमा अब निमबाट तयार भएको विषादीहरू प्रयोग गरेर पनि यो रोग किरा व्यवस्थापन गर्न सकिन्छ।
रात।